टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
कुना काप्चा बाँकी छैन होला सुटिङका लागि, त्यति त परे जाओस्, विदेश पनि छोड्दिनँ भनेर कहीँ कतै बाँकी राख्नु लागेन। विदेश पनि जताततै भ्याइ नभ्याइ जाओस् नि त। अब केही कुरा।
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दिनँ। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद। सरी, माफ गर्नु होला।
सरी, माफ गर्नु होला। हस्, धन्यवाद। अब यता दिइहाल्ने विचार आएन, एकैछिन राख्नु। अब छोटो छोटो कुरा यहीँबाट गरौँ क्या हो। अघि त्यता गीत गाउने काम भइगयो, कुरो आइगयो। शम्भुजित बास्कोटाज्यूको छेउमा उभिँदा पनि गर्व लाग्छ, म शम्भुजित बास्कोटाज्यूको छेउमा छु भनेर है। आशिष प्राप्त होस् यो भाइलाई। दाइका अब सुमधुर बाणी।
नमस्कार। नरेशले धेरै धेरै तारिफ गर्छ, माया गर्छ अलि बढी, तर जे होस् इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा दाईसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको हुँ। मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिम अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँकै श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ, त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के भन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै, म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो, धेरै गाएको छु उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने दुनियाँ धेरै गीतहरू छ उसको, र यो भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सङ्गीत क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेत गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ, जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ। र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर।
मैले कसैलाई पनि बोलाएको छुइनँ फिल्मसँग रिलेटेड बाहेक र पत्रकार बाहेक र मेरो एकदमै नजिकको जसलाई म कहिले पनि छोड्न सक्दिनँ, त्यस्ता मैले मान्नुपर्ने जस्तै कृष्ण मल्लजी, वास्तवमा धेरैलाई थाहा छैन तर म धेरै इन्टरभ्यूमा यो कुराहरू भन्ने गर्छु। म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूहको दीपक थापा र टाढाको बस्तीको जुठे, त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला होइन। उहाँले नै मलाई त्यो रोल दिनुभएको थियो। त्यति बेला स्ट्रगल गरिरहेको थिएँ, काठमाडौँमा घुमिरहेको थिएँ, अनि मल्लजीले मलाई त्यो रोल दिएपछि म एउटा कलाकारको रूपमा स्थापित भएको हो। त्यस कारणले यस्ता अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे उठ्दैन होला। अब श्याम सर चाहिँ, म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। उहाँले मलाई पनि असाध्यै रेस्पेक्ट गर्नुहुन्छ। त्यस कारणले पनि म कहिले पनि उहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म सानो कुरो गर्न चाहन्छु समुदायको बारेमा, सहदेव ढुङ्गाना दाईको बारेमा, किनभने हामीले 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसनमा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ।
आर्काइभ ल्यायो कि ल्यायो खिचिरहनु भएको थियो। आमै।
अलिअलि यो पनि चल्थ्यो त्यति बेला।
हिजो तपाईँ आउनुभयो पासपोर्ट हेर्न?
अनि किन नचल्नु?
कस्तो?
नमस्कार सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा।
तर नरेश दाइ।
धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस, एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र समुदित अङ्कलहरू, हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सुनारसँग सिक्दा। हजुर, पहिलाको त कहाँ हो, म थिँदै थिएन नि। यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन। सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
धेरै धेरै धन्यवाद। अल the best अङ्कितलाई।
नमस्ते यहाँ आउनुभएको सबैजनालाई।
नमस्कार।
एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि, त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पायो, पर्फर्म गर्नु पायो। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.